मलाई रिस उठिरहेछ अहिले, पख्नु कल गरेर के गर्छु?
कविता फेरि रिस उठिन्छ अरे।
जेमा भने रिस उठेको।
मलाई सब रिसायो मसँग।
मसँग बोल्नु नि पर्दैन, हामीलाई सबैमा ब्लक गरेर जानु।
हजुरले गर्दा नि हुन्छ।
हामी किन गरौँ, हामी गर्दिन रे।
भर्खरै गर्छु, देखाइ देखाइ गर्छु है।
ल।
टिकटकमा।
हावा बोल्न यिनीहरू।
प्राइभेटमा, टिकटकमा होइन।
प्राइभेटमा रे।
होइन, प्राइभेटमा त भुत्रुको हुने।
अय्यो, टिकटकमा त जा के काम, टिकटकमा गरे नि नगरे नि, टिकटकमा कामै छैन गरेर नि।
चिट गरेको चाहिँ कसले भन्दोस् त्यहाँ, कसले भन्दोस् र त्यही मेरो भोइसको पछाडि नलाग्नु के सबैजना गएर यसो रियालिटी पनि चेक गरौँ न। आफ्नो पहिला चिट गरी गरी अर्काको एक्ससँग लागेको छ। यो के अरे एन्जिलालाई हो कि कसलाई त अस्ति पुरै मेरो एक्सले गाली गरिरह भनेर सुनेको थिएँ त। दिमाग खराब भइरहेछ अभि। अस्ति मेरो एक्सको गाली खाँदै बसेकी थिएँ, आज मेरो गाली खान आएकी हो बहिनी। मेरो पोइ चाहियो तिमीलाई? तिमीलाई मेरो पोइ चाहियो? कुन चाहिँ? ऊ जाऊ न क्षमासँग माग न, क्षमासँग पहिला सुरु कुस्ता कुस्ती भुत्ला भुत्ली गर, अनि क्षमाले दि भने क्षमाभन्दा राम्री छेउ तिमी। कृति पौडेल हो त्यस्तो अहिले करेन्ट त्यसको। कृति पौडेल अहिलेको करेन्ट अहिले करेन्ट हो। अब एक दुई महिनापछि, 3-4 महिनापछि, 1-2 वर्षपछि पास्ट पनि हुनसक्छ। कसलाई चाहिएको म छु रे। अब तिमी बिल्ला नगर को त मन। सरी ल रिसाउनु सिस। ज्ञानु चाहिँ कहाँ त ज्ञानुको बिहे हुँदैछ यार, तिमीहरूलाई थाहा नै छैन। ज्ञानुको अब के अरे मेहन्दी सेन्दी बिहे हुँदैछ, बिहे गर्दैछ ऊ अलरेडी। अहिले चाहिँ करेन्ट रामेन छ। त्यही अहिले करेन्ट रामेन सबै हो। कस्तो मलाई कति कुरा भन्न मन लाग्छ, म कन्ट्रोल गरेर बसिरहेको छु कि होइन भाइ त्यसको। हो हो हो। हेर गाइस, म चुप लाएर बसेको, यता मेरो साथीहरूको भिडियो उठाएर बिचरा मेरो साथीको दाइसँग हिजो 28 मिनट बोलेको रे के। 28 मिनट बोलेर तिम्रो बहिनीले केही गल्ती गरेको छैन, तिम्रो बहिनीलाई जस्ट तिमीहरूको ग्रुपहरूको के के कुरा हुँदैछ, के प्लानिङ प्लोटिङ हुँदैछ मलाई भन्, म तेरो भिडियो हटाइदिन्छु रे। हाम्रो प्लानिङ र प्लोटिङको कुरा चाहियो रे त्यसलाई। त्यसलाई होइन कत्रो तनाव भइरहेको रहेछ कि। हामी अब यसो नि त दुई चारजना दिदी बहिनी छौँ, हामी मिल्छौँ नि त एकदम। अनि हुन्छ नि त अब मलाई यसरी पेलिरहेछ नि त, अनि उनीहरूले चाहिँ मलाई कस्तो माया गरेर मोनिका त यो यस्तो कन्ट्रोभर्सीमा नपर, छोड्दै यो गुहरूलाई चलायो गन्दा आफै भनेर मलाई सम्झाउँछ नि त। अनि त आफ्नो केयर गर, केयर गर, खुसी हो त आफू भनेर मलाई सम्झाउँथे दिदी बहिनीहरू दुई चारजना होइन। अनि तिमीहरूको ग्रुपमा के प्लानिङ प्लोटिङ के भन्, मलाई सबै कुरा सेयर गर, अनि म तेरो भिडियो हटाइदिन्छु रे। तेरो भिडियो हटाएर मलाई तर तिनीहरूको सबै ग्रुपको कुराहरू मलाई खबर गरे।
गरिहाल्छु भन्यो भने त्यो मान्छे जिन्दगीमा पाखाको पाखै हुन्छ।
मान्छेलाई लेक्चर दिन सजिलो हुन्छ।
हजुर हजुर।
त्यही लेक्चरलाई आफ्नो लाइफमा युटिलाइज गर्न सक्दैन मान्छे कसैले पनि।
तर त्यस्तो गरेर हिँड्नु पनि नपरोस् र जिन्दगीमा त्यस्तो ओहो नभओस् है।
मान्छेको
म चाहिँ त्यो भन्छु, म कोही मान्छेलाई पनि त्यस्तो नपरोस् जिन्दगीमा।
ढकल।
मलाई त हेर्नु दिपा दिदी, यस्तो भए यस्तो साथ पाए त म त जिन्दगीमा कहाँ पुग्थेँ होला।
ठुलो ढकल। ढकल।
मलाई नि आज त बर्थडे घरमा कसैको, मन्दिर सन्दिर गएको?
नानी त 5 बजी स्कुल गयो कि।
ए।
एसएलसी हो नि त, छुटाउनु भएन।
हो
अन्त काँक्राले गाजर खान्छु नानी, मेरो व्रत हो।
ए, त्यही भएर एकदम सुरक्षित। अब म वञ्चित। म त के के दिपा दिदीलाई प्राइभेटमा एउटा कुरो सोध्नु मन लागेको थियो, के के देख्छु त हौ म त, के हो पारा दिदी?
त्यो भन न प्राइभेटमा, त्यो त डर मान्नु पर्दैन।
त्यस्तो त भएन, मलाई मन परेन ल।
त्यो त कहीँ वृत्तान्त भन्छ।
त्यो चाहिँ अति नै भयो कि दिदी, भएन ल। मलाई चित्त नबुझेको कुरा।
अनि मैले भनेपछि ए हो दिदी भन्छस् के?
जस्तै हो भाइ नि, न लु न हो, के को हो न न हो।
म के के देखेँ दिदी म भन्छ, के के दिदी देखेँ दिदी भन्थ्यो,
कविता हो।
देखाइदिन्छु मैले तिमीलाई।
मलाई गाडीले मार्छ।
तपाईँसँग त म बोल्नै मन छैन बहिनी,
किन
मलाई रिस उठिरहेछ। अहिले पख्नु कल गरेर के गर्छु म?
कविता फेरि रिस उठिन्छ अरे।
जेमा भने नि रिस उठेको कुरा।
मलाई सब रिसायो मसँग।
मसँग बोल्नु नि पर्दैन, हामीलाई सबैमा ब्लक गरेर जानु।
हजुरले गर्दा नि हुन्छ,
हामी किन गरौँ, हामी गर्दिन रे।
भर्खरै गर्छु है त। पखर
ल अहिलेको
गर्ने भने होइन, म देखाइ देखाइ गर्छु है
ल
टिकटकमा।
हावा बोल्न यिनीहरू
प्राइभेटमा, टिकटकमा होइन।
प्राइभेटमा रे।
होइन, प्राइभेटमा त भुत्रो पो हुने।
अय्यो, टिकटकमा त जा, के काम टिकटकमा गरे नि नगरे नि, टिकटकमा कामै छैन गरेर नि।
रिसाएको भर्खर गाडीमा आइसक्यो नि, गाडी लाग्छ फेरि, अरू लाग्दैन।
पठाउमा आउनु पर्थ्यो नि त।
अनुहार हेर नि कस्तो गरेको।
कस्तो के अरे ऊ भएछ। मन्दिर गएको हो?
के त ऊ त जहिले मन्दिर हो।
मन्दिरमा गएको बहिनी?
तेरा हजुरबाउसित हो पूर्वेली कान्छा मासाला।
के भयो?
ओ मङ्गला,
हजुर
यता यता म यता क्यामेरा
भन्नु न।
नगर।
तिमीलाई यही ब्लग गर्नु पर्यो होइन? गरिदिउँ भन एकचोटि
ल मलाई पो
गरौँ। म त गरिदिइहाल्ने मान्छे नि, म त फेरि तेरिका।
गर्नु गर्नु।
पारु आन्टी नमस्ते। ल आउनु
तपाईँलाई एउटा कुरो थाहा छ?
न।
म अहिले भन्छु ल, कस्तो खुसीको खबर।
के
जे भने नि छ, कविता बेहोस हुन्छ।
मलाई भनेन,
कसलाई? सुन्तालाई भने फोन गरौँ।
मैले गर्ने हो र।
के खाने?
खसी काटेनौ?
तिमी कस्तो टोक्यो गाला।
कविता हामीलाई त नबोला हेर्नु त,
खसी खाने सुत्ने हो दिदी म त।
जाउ तल गएर सुत,
त्यहीँबाट आउँदा नि गाडी लाग्ने हो भने बहिनीलाई।
चढ्नै हुँदैन।
लामो यात्रा गयो भने त सेम टु सेम मै जस्तो रहेछ नि, बिरामी नै हुन्छु म नि।
कविताको ठुलछोरी र मम्मी त बिहोस हो।
म नि बेहोसै हुन्छु यार गाडीमा, मेरो त प्रेसर हाई छ, अलिकति तातो सहन सक्दिनँ, मलाई नि गाह्रो। अहिले पर्सि घरमा आउँदाखेरि 5 घन्टा वेटिङ पऱ्यो भने म बेहोस हुन्छु।
मलाई जस्तो रहेछ अरे।
म त 3 घन्टाको वेटिङ पारेर जानु छ। त्यो घुम्दा घुम्दा एयरपोर्टमै हिँडेर म हराउने तरिकासँग जान पाए हुन्थ्यो जस्तो लाग्छ क्या। त्यति हिँडेर हिँड्नै बरु बस्न नपरोस् जस्तो हुन्छ, त्यस्तो पो हुन्छ त मलाई।
Thank you so much aunty.
नातिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना ल रे पारु दिदीले।
एउटा गाजर खाएँ हेर नानी, बल्ल सास आयो। के खाए अहिले
रामा।
के गरेको अहिले पनि? मुख त धोका नि आज। लुगा त्यो दिदीले धोका होइन।
लुगा हो अब म सबै गरेको, म भर्खरै बसेँ। पानी हाल्दा यो सुरुवाल नुहार निस्केर यस्तो भन्छ। किचन सिनको भन्नु।
यस्तो मेरो बुढी भने त कस्तो छोड्दिनु। म केटा मान्छे हुन्थेँ भने।
दिपा कता छौ दिदी? म घर छु,
के?
आउनु माथि।
माथि तान्नु न, तान्नु।
दर्शन, म त म्यासेज नै हेर्छु।
माथि तान्नु।
तानेको छु दिदी, जहिले काममा बिजी हो।
दिदी माथि आउनु।
अरे कविता लगेर बेचिदिनु दिदी।
कविता बहिनी।
ड्युटीमा छु, ड्युटीमा
दिदी दर्शन
नमस्ते नमस्ते, गुड मर्निङ।
गाह्रो छ। नमस्ते नमस्ते, के छ हालखबर?
ठिक छ दिदी।
अहिले नाइट ड्युटी परेको नि त, त्यही भएर नाइट र डे पऱ्यो कि बिहान 5 घन्टा, बेलुका 5 घन्टा ड्युटी।
12 घन्टा।
राम राम राम।
12 घन्टा हो, अहिले रमदानमा 10 घन्टा दिन्छ। एनी टाइम 12 हो अहिले एक महिनाको 10 घन्टा दिन्छ।
12 घन्टा ड्युटी हजुरहरूको?
आमा, म 12 घन्टा ड्युटी गर्नु त
अनि कुन वार्डमा हो दिजु?
हँ?
हजुर त नर्सिङ होइन?
होइन नि, पर्ने बेलामा माछा मार्न गएर के को नर्सिङ हुनु हो, झाडु पोछा हो। कामलाई गर्व गर्ने म त झुट बोल्छु।
हस्पिटलमा होइन र? हो,
अँ हो, हस्पिटलमा झाडु पोछा गर्छु।
12 घन्टा ड्युटी त धेरै भयो यार। राम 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 राम।
त्योमा यो 10 बजीदेखि काम गरेको
12 घन्टा त बौलाइन्छ।
म धेरै भयो, 12 घन्टा ड्युटी त धेरै नै भयो।
म त यहाँको हुँदैन एरियाबाट। ए, मनी पनि त आउँछ प्यारी, मनी पनि आउँछ त,
लाग्छ जबामा तिमी अर्कैको चिया बगान।
त्यस भए तपाईँको ड्युटी त पैसा पनि धेरै होला है, पैसा पनि धेरै होला।
मनी पनि आउँछ त। अँ अँ, छ सेलरी, अनि 12 घन्टा सेलरी। अनि ओ हेर्न हेर्नु न, कस्तो चुर्नो बेटारेर बस्छ है कविता।
आया मम्मी।
कुर्ती ल्याइदिन्छु, रुखमा नानी।
चुर्नो बेटारेर बस्छ किन दलालेको? अनि के अरे, मगला बहिनीको कति घन्टा ड्युटी हो?
गाडीमा आइ घुमाउँछ क्या तिमीलाई गाडी।
मेरो त 8 7 घन्टा, 7.5 घन्टा, 8 घन्टा हो ड्युटी त मेरो, जहिले पनि 7 घन्टा ड्युटी हो।
हजुर
मेरो त एनी टाइम 12 घन्टा,
लु नानी,
हजुर।
10 घन्टा। भयो भयो, त्यो एक वर्षमा भयो।
ल फुस्स गर न।
Welcome.
पछि पर्दैन, उता फर्काउनु पछि डे मर्निङको यता हुन्छ, मर्निङ भयो, मर्निङको यता हुन्छ होइन, 3 तारिक भयो मर्निङको
ल म निस्केँ, बाई बाई।
Okay okay.
PM भन्नु पछि तिमीले त यहाँको गरेको बेलुकाको पिएमको।
ल मङ्गलाजी कता हो?
मेरोमा चार्जै छैन दिजु, म चार्ज गरेर आउँछु है।
ल ल, बाई बहिनी, ल ल, बाई बाई।
Okay okay. ल ल, बर्थडे राम्रोसँग मनाउनु। अब त बिजी बिजी नै हुन्छु म क्रोसियाबाट। म क्रोसिया हमाल उडी उडी चुप्पा हान्नु त।
7 वर्ष छोरीको बाउ छ, मेरो छोरीको बाउ हो यार, मेरो छोरीको बाउ वास्ता नै रहन्छ कि, वास्तै रहन्छ। डिभोर्स गर्न नपाइकन खुल्लुत्त अर्काको घरमा गएर भित्रिन कति छिटो हतार हुन्छ। अनि पहिला सुरु आफ्नो बाउ छोरीको बाउको याद नि नआउने, अर्काको छोरीको बाउसँग सुत्न जान कति हतार हुने, अझ ठुलो कुरा गर्ने, पशुपति गएर सिन्दुर पोते गर्ने, सिन्दुर पोते। ए मलाई त मुभ अन हुन गाह्रो भएको थियो, 1 वर्ष लागेको थियो हो मुभ अन हुन, साँच्चीकै भन्नुपर्दाखेरि मलाई त 1 वर्ष लागेको थियो। 1 वर्षसँग हामी दुईजनाको patch up breakup patch up breakup boyfriend girlfriend जस्तो भएर बसेको थियौँ प्रकाश र म। के कुरा गर्छौ, रियालिटी भन्दैछु, मलाई त्यस्तो ढाँट्न आउँदैन, मैले झुटो बोलेको होइन, I swear कसम। 1 वर्षसँग मैले उसलाई चान्स दिएको पनि हो, 1 वर्षसँग चान्स दिएको हो, नपत्याए सोध त। चान्स दिने, फेरि झगडा पर्ने, फेरि चान्स दिने गरेको हो।
आफ्नो कहानी अर्काको नाम, यत्राको आफ्नो कहानी मेरो कहानी रियालिटी देखाउँछु म त। मसँग च्याटै छ भाइ, च्याट कुनै डिलिट छैन, 2020देखिको च्याटिङ छ त। म त्यस्तो होइन, मेरो कहानी सुनाएर हिँड्न पनि म त्यो च्याट सबै पहिल्यै जमानामा डिलिट गर्न सक्थेँ होला। म त्यस्तो खालको छैन। जुन दिनदेखि यो फेसबुक खोलेको छु नि त्यो दिनसँग जोसँग बोलेको छु नि मेरो कुनै च्याट डिलिट छैन। हेऱ्यो भने पनि सबै भेट्छ, बुझ्यौ नि भाइ। 5 हो, अहिले 2025 भइसक्यो, 20देखिको च्याटिङ, 20 होइन अझ 18-19देखिकै हुनसक्छ च्याट। खोताल्यो भने सबै च्याट छ, मलाई डिलिट गर्न पर्ने जरुरतै छैन, सब छ। च्याटमा हेऱ्यो भने भेट्छ। बहिनी हो, बहिनी हो कि भाइ? हेर, गलत मान्छे गलत गर्ने मान्छेहरूले च्याट कहिले पनि राख्दैन, सबै डिलिट गरेर भाग्छ, बुझ्यौ नि? जसले गलत गर्दैन नि उसले हो च्याट छोड्ने हो। 5-5 वर्षको च्याटिङ पो त निकाल्न सक्छ भने 5 वर्षको म यत्रो होइन हो, अझ त्योभन्दा अगाडि सायद यो फेसबुक खोलेको त धेरै अगाडि हो। लगभग नानी मेरो एउटा मोबाइल पानीमा परेर बिग्रेपछि त्यो आइडी खोल्न नजानेर 16, 17, 17, 18, 2018 17 कतिदेखिको फेसबुक अकाउन्ट हो यो। सब त्यहाँ दिनदेखिको जुन दिन खोलेकोदेखिको सबै च्याटिङ होला, कुनै पनि डिलिट छैन, कुनै पनि डिलिट छैन, सबै निकाल्न सकिन्छ। त्यसको मम्मीको नाम के थियो थाहा चाहिँ के थियो रे ला? त्यसको मम्मीको नाम के पौडेलले ला? कृष्ण प्रसाद पौडेल। या पखाइ हेर्नुभयो मेरो फर्स्ट भिडियो हेर्नुभयो रे। ओइ मैले त बिर्सेँ यार, खोइ यादै भएन। खोज्यो भने त पाउँछु, च्याटहरू कता कता हुन्छ, तर म अहिले लाइभमा छु। आया फर्स्ट पागल भइसक्यो अब। न नाङ्गे हेरेँ, नाङ्गे हिँड्न पाए त हेर्न पाउँथिस् होला होइन? त्यही हेर्न पाउँछु भनेर मक्ख परेर सजेस्ट गर्दैछस् होला होइन, मेरो बडी हेर्न पाउँछस् भनेर। सम्झिनी तैँले मेरो बडी हेर्न पाउने भाइ, भाग्यमा लेखेर आइज मेरो बडी हेर्नलाई, बुझिस् नि? तेरो औकात छैन मेरो बडी हेर्नलाई। नाङ्गे हिँडेर हेर्न पाउँछु भनेर मक्ख पर्छ। जा तेरो घरको आमाको हेर, नाङ्गो नुहाउँदाखेरि पेटीकोट लाउँदाखेरि देखिन्छ नि सेपहरू, त्यही हेरेर बस, बुझिस्? त्यही हेर, नेपालमा त त्यही पेटीकोट लाएर नुहाउँछन् होइन, त्यही नाङ्गे हेरेर बस। हजुर दिदी, सम्झना दिदी, नाङ्गे हिँड्दै हेर्न पाउँछु भनेर मक्खको तिमीहरूको आइडिया मैले मजाले बुझ्छु। यत्राको हेर्छस् नाङ्गै, मेरो नाङ्गै हिँडेको शरीर, मेरो एक्स अझ मेरो शरीरको पछाडि लागिरहेछ, तँलाई थाहा नै छैन, बुझिस् नि? मेरो एक्सले मलाई कस्तो धम्की दिन्थ्यो, तेरो शरीरको लागि म मर्न पनि रेडी मार्न पनि रेडी भनेर भन्छ, बुझिस्? मेरो एक्स त्यस्तो शरीर छ भनेपछि बुझ्न कति एट्र्याक्टिभ भन्छ कि के के, कति दामी रहेछ मेरो शरीर। मेरो एक्स नै मेरो शरीरको फ्यान हो भनेपछि छोडिदे के, यस्तो बब्बाल शरीर छ, बुझिस्? एउटा आमाको छोरी हो, ए के अरे ए मेरो एउटा के अरे बच्चाको आमा हो, तर मेरो एक्स मेरो शरीरमा मक्ख छ। यही शरीरको लोभ देखाउनु पर्यो भने नि मेरो एक्स लुक्रुक्क भएर कुकुर जस्तो गरेर आउँछ, फुर्ती गर्छस्, रियालिटी भन्दैछु। सेकेन्ड ह्यान्ड शरीर बहिनी, तेरो फर्स्ट ह्यान्डभन्दा राम्रै छ, के गर्छ यस्तो विपना? यो विपना पुन मगरको भन्दा त राम्रै छ होला त। हेर त, त केटी मान्छेको शरीर र म एउटा बच्चाको आमाको शरीर हेर त बहिनी, गएर जा त भिडियो कम्पेयर गरेर हेर त। त्यही जस्तोलाई त्यस्तै दिने हो क्या दिदी बहिनीहरू, यस्ताको हेपै सहेर बस्ने नै होइन। त्यो विपना पुन मगरको शरीर कस्तो होला, जति मेरो पनि छैन, बुझिस्? म त न अहिलेसँग के अरे जिम पनि गएको छुइनँ शरीर बनाउनको लागि, नेचुरल शरीर हो, बुझिस्? आमा हो, बच्चालाई के अरे 2 वर्षसम्म दुध खुवाएको पनि हो, एउटा धर्सा पनि छैन, पेटमा पनि धर्सा छैन, काहीँ पनि धर्सा छैन। भोलि पर्सि त आमा बन्दाखेरि हेर त तेरो शरीर कस्तो हुन्छ, याद गरेर बस, बुझिस्? भगवान्को then हो, then.
फुर्ती गर्छेस् अझ यस्तो रे उस्तो रे। पहिला सुरु हे भगवान्, नपठाउ न यो एकछिन मलाई पुरै, मलाई अहिले कोहीसँग जोइन गर्नु छैन। त्यही त सेल्फ लभ, आफूले आफूलाई माया गर्न सकेन भने नि यो संसारमा तिमीलाई माया गर्छ भनेर।